हिजो दिनाङ्क 14 फेब्रुअरीको दिन डाली गुम्पाका धर्मगुरु ग्यबंग वाङडुप रिन्पोछेको जन्म जयन्ती पालन गरियो। साथै उनी 12वां अवतारी रिन्पोछे हुन्। उहाँले दीर्घ आयुको प्रार्थना पनि गरेका थिए। साथै रिन्पोछेको चेलाहरू देश प्रदेशबाट पनि उनको दीर्घ आयुको प्रार्थना गर्न आएका थिए भनेर गुम्पाका एक गुरुले बताएका छन्। साथै उक्त गुम्पा विगत 1970 सालदेखि भूतपूर्व गुरुङ तुसारे रिन्पोछेले स्थापना गरेका थिए। गुम्बामा लामाको अध्ययन मात्र नगराएर स्कुल, अस्पताल साथै वृद्ध आश्रम पनि छन् भनेर बताएका छन्।
पूर्व थुक्से रिम्पोछे हुनुहुन्थ्यो। उहाँ अब ले यो झन्डै 1967 सालतिर, 67 कि 70 सालतिर होला यो जमिन चाहिँ लिएको हो। लिएर अन्त एउटा सानो एउटा फरेस्ट भ्यूको एउटा भ्यू भिल्ला भनेर एउटा जग्गा मात्रै थियो। अन्त त्यो जग्गाले चाहिँ उहाँले लिएर अन्त बिस्तारै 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 उहाँको भक्त हुने स्पोन्सरहरू चेलाहरू बढ्दै बढ्दै गएर अन्त हामीले यसलाई आजभन्दा अब झन्डै 40 वर्षदेखि नै यसरी बनाउँदै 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 अहिले यो जुन चाहिँ तपाईँले गुम्बाको एउटा रूप देख्नुहुन्छ, आकार देख्नुहुन्छ, त्यो चाहिँ अब आजभन्दा 40 वर्षदेखि नै यसरी सुरुवात गरेको हो। र उहाँ रिम्पोछेले धेरै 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 दुःख गरेर यसरी अब जोगाड गरेर तिब्बतबाट आएको जतिजना भागेर आएको गुरुहरू हुन्छन्, अब कतिजना त बाटोमै मऱ्यो र जो रहेको 15-20 जना जो थियो उहाँहरूलाई यहाँ राखेर तिब्बतीकै जस्तै हाम्रा डुक्पा सम्प्रदायको जस्तो प्रकारको कर्मकाण्डदेखि लिएर धर्मको चलनहरू थियो त्यसलाई नै निरन्तर रूप दिनुको लागि चाहिँ त्यो रिम्पोछेले धेरै नै प्रयास गरेर अन्तिममा 1983 सालमा चाहिँ उहाँ बित्नुभयो। र उहाँको अवतारिक अहिले लद्दाखमा जन्मेर अहिले उहाँ झन्डै 30-35 वर्ष पुग्नु भएको छ र उहाँको पनि आज जन्मदिन यसरी मनाइरहेका छौँ। र यो गुम्बामा चाहिँ अन्तखेरि उता लामाको अध्ययन मात्रै नभएर स्कुल पनि राखेको छौँ र इङ्ग्लिस मिडियम, म्याथमेटिक्स हस्पिटल छ, ओल्ड एज होम छ। यो हस्पिटलमै सबै कन्सल्टेसनहरू सबै फ्री हो। त्यसले गर्दाखेरि यहाँनिर हामी धर्मको काम मात्र र सामाजिक कामहरूमा पनि हामी धेरै नै हात बढाइरहेका छौँ। र त्यस्तै प्रकारको हामी यही गुम्बाको माध्यमबाट नै यसरी कमान कमान बस्ती बस्तीतिर हाम्रो अब बौद्धहरूलाई, बुद्धिस्टहरूलाई एउटा धर्मको सिकाउनुको लागि, धर्मको अध्ययन गराउनुको लागि किताबहरू पनि धेरै धेरै हामीले छापेर यही गुम्बाबाट धर्म र तपाईँको सामाजिक काम दुइटै काम चाहिँ एकदमै निरन्तर रूपमा यसरी हामी गरिरहेका छौँ। मठमा जस्तै अहिले सुनादामा देख्नुहुन्छ कल्लु रिम्पोछेको गुम्बा है, बाटोमाथिको, अन्त मिरिकमा ठुलो गुम्बा बोका रिम्पोछेको छ, त्यहाँ पनि कग्यु मठकै हो, कग्यु सम्प्रदायको हो। अन्त माथि कालिम्पोङमा माथि तपाईँको यो लाभामा छ, त्यहाँ पनि कग्यु मठकै हो। त्यस्तै त्यस्तै अब सिक्किममा त धेरै नै छन्, जस्तै रुमटेक कग्यु मठको हो, अन्त अब राबाङ्लामा पनि छन्। ठुल्ठुलो जति नै गुम्बाहरू छन् प्रायः जस्तो कग्यु मठको नै छन् दार्जिलिङमा।